सम्माननीय प्रधानमन्त्रीज्यूले भारतमा जाँदा गरेको सहमति सम्झौता के हुन् त्यो बारेमा आजसम्म हाम्रो संसदले जानकारी पाएको छ? मौखिक विषयभन्दा बाहेक त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन?
यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन समितिमा।
कतिपय कमजोरीहरू बीचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ?
मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ।
के नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो?
मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूले केही समय अगाडि भएको सम्झौताका बारेमा हामीले संसदमा सरकारको धारणा यस बारेमा के हो प्रश्न बनाइयोस् भनेर माग पनि गरेका थियौँ र भनेका पनि के थियौँ भने नेपाल सरकारले भारतीय विदेश मन्त्री नेपाल आउँदा गरेको सम्झौताको प्रतिसहित त्यो सदनलाई जानकारी हुनुपर्छ। सदन नचलेको आजको अवस्थामा समितिलाई जानकारी हुनुपर्छ। यस मार्फत सिङ्गो देश र जनताले थाहा पाउनुपर्छ भनेका थियौँ। सायद सम्माननीय प्रधानमन्त्रीज्यूले केही बताउनु भएको छ, लिखित भएका सम्झौताको जानकारी गराउनु हुनेछ भन्ने त्यो विश्वास छ र यो म माग गर्न चाहन्छु सबैभन्दा पहिला। र अर्को कुरा यस बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले जोड्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमणको क्रममा केही बुँदाहरूमा सहमति भएको संसदमा पनि आएर बताउनु भएको थियो। आजसम्म नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतमा जाँदा गरेको सहमति सम्झौता के हुन् त्यो बारेमा आजसम्म हाम्रो संसदले जानकारी पाएको छ? मौखिक विषयभन्दा बाहेक त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन? 19 गते भएको सम्झौता आज 25 गते भयो, 7 दिन बितिसक्यो, 6 दिन बितिसक्यो। समितिले सरकारलाई रुलिङ गरेको छ, भनेको छ, त्यो सहित आऊ भनेर सम्माननीय प्रधानमन्त्रीले केही विषय त बताउनु भयो, तर भएको सम्झौता के हो? सम्झौताको प्रति संसदले संसद नचलेको बेला यो विषयगत समिति र यो समिति फेरि अन्तर्राष्ट्रिय सन्धि र सम्झौतासँग हाम्रो क्षेत्राधिकारको विषय पनि हो, त्यो हामीले जानकारी पाउनुपर्छ। मान्य सभापतिज्यू मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। त्यो भएको सम्झौताहरू जस्ताको तस्तै त्यसको प्रति सदनलाई जानकारी गराइयो। सदन नभएको कारणले गर्दा यो विषयगत समिति हाम्रो क्षेत्राधिकारको विषय पनि हो, यो म माग गर्न चाहन्छु र सरकारको नाममा उपलब्ध गराउनका लागि पनि संसदको आज समितिको बैठकबाट रुलिङ होस्, यो म आग्रह गर्न चाहन्छु। मान्य सभापतिज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु। जे अस्ति सम्झौता भयो त्यो सम्झौताको विषयमा त्यो सम्झौता म सम्मान्य प्रधानज्यूले केही विषय जोड्नु पनि भएको छ बिचमा। विगतमा यसको भारतसँग चाहिँ 5 करोडको जे कानुनको प्रक्रिया थियो त्यो कानुनको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो। मेरो आग्रह छ, कतिपय कमजोरीहरू बिचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ? म सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानको धारा 5 ले के भन्छ? के नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो? नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय हाम्रो स्वतन्त्रता, स्वाभिमानलाई जोगाउने गरी के यो सम्झौता भएको छ? यो कुरा के तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ? तपाईँ सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ, तर यो सम्झौताले यो देशको राष्ट्रघातलाई, हाम्रो स्वाभिमानको जरा काट्ने काम भएकै छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्नका लागि हामीले कानुनी आधार हामीले बनाएका छौँ। नेपालको सन्धि ऐनले त्यसका कसले सन्धि गर्ने भन्ने कुरा, कसले सम्झौता गर्ने भन्ने कुरा प्रष्ट लेखेको छ। सन्धि गर्ने अधिकार आज सचिवले सम्झौता गर्नुभएको छ। त्यो सम्झौता हस्ताक्षरकर्ता सचिवलाई त्यो अधिकार, पूर्ण अधिकार दिएको अवस्था थियो, क्याबिनेटले त्यो दिएको थियो, त्यो देख्दैनौँ, त्यो निर्णय भएको पनि देख्दैनौँ। सन्धि ऐन 2047 बमोजिम पूर्ण अधिकार भएको नभएको व्यक्तिले गरेको सम्झौता त्यो कानुन विपरीत छ। नेपालको संविधानको धारा 5 ले उल्लेख गरेको हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, सार्वभौम सत्ता यसको खिलाफमा छ। त्यो खिलाफमा भएको गतिविधि चाहिँ राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा त्यो दण्डनीय हुन्छ। यो दण्डनीय विषय हो सामान्य प्रधानमन्त्रीज्यू, सामान्य सभापतिज्यू। त्यसकारण म टुङ्ग्याउन चाहन्छु, मेरो गम्भीरताका साथ आग्रह छ कि नेपाल सरकारले समेत नेपालको चार किल्लाभित्र एक नेपाल, म स्मरण गराउन चाहन्छु, नेपाल सरकारले सके मैले सभापति मान्यज्यू, गम्भीर विषय हो, सामान्य प्रधानमन्त्रीज्यूसँग यति कुरा राख्न हामीलाई अनुमति समय दिइदिनुपर्छ।
समय छोट्याउँ मान्यज्यू।
नेपाल सरकारले नेपालको चार किल्लाभित्र 1 रुपियाँ खर्च गर्न पनि नेपालको संसदको अनुमति चाहिन्छ। नेपालको संसदले अनुमति नदिँदा समेत।
सबभन्दा पहिलो कुरा त यो विषय गम्भीर ढङ्गले समितिमा उठ्यो भन्ने सुनेपछि म तुरुन्त नै समितिमा उपस्थित भएर भएको के हो र स्थिति के हो भन्ने कुरा अघि भर्खरै राखेँ। त्यसकारण संसदलाई महत्त्व नदिने या समितिलाई महत्त्व नदिने हो कि भने जस्तो कुनै पनि कुरा स्थापित हुन सक्दैन, पहिलो। दोस्रो कुरा, यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्। दोस्रो कुरा, त्यसकारण मान्य सदस्यले जे राख्नुभयो डकुमेन्ट चाहिँ के भएको हो जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। दोस्रो कुरा। तेस्रो कुरा, मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन, अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन, 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। कारण अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएको छ भने यसलाई अलिकति टाइट। अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो, त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बिचमा भयो, हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ। त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यहाँदेखि भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ। नेपालको राष्ट्र ब्याङ्कले भन्नुभयो भने के के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो। एउटा त 10,000 मेगावाटको यही लागू भयो, अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ, डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ, त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ। अब अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईहरुले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ।
हुनैपर्छ। यसको सवालमा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको दिनमा पनि भइराखेको थियो, अभ्यास यही नै थियो, आज पनि त्यसलाई खासै तात्विक परिवर्तन केही गरेको छैन, सैद्धान्तिक हिसाबले केही परिवर्तन गरेको छैन, अङ्कमा मात्रै हो भन्ने किसिमको कुरा गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा विभिन्न देशहरू, विभिन्न दात्री निकायहरूले हाम्रो नेपालको बजेट सिस्टमभित्र नछिरिकन जुन बजेट खर्च गर्न पाउने, विकास निर्माणको लागि खर्च गर्न पाउने भन्ने कुरा सैद्धान्तिक हिसाबले सही हो कि होइन? यो प्रधानमन्त्री, मैले पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै प्रश्न गरेको होइन, नेपालको प्रधानमन्त्रीलाई प्रश्न गरेको हुँ। त्यसैले हामीले यो पेजमा स्पष्ट हुनै पर्छ कि प्रधानमन्त्रीले यस्तो निर्णय गर्दै गर्दाखेरि भारत, चीन, अमेरिका लगायतका विभिन्न देशलाई फाइदा हुन्छ या हुँदैन भन्ने कोणबाट हेर्नुभन्दा पनि समग्र हाम्रो देश र अन्य मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्ध र दात्री निकायहरूसँगको हाम्रो सम्बन्ध एउटै पेजमा छ कि छैन, यसको जवाब चाहिँ हामीलाई आउनुपर्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि यसको चाहिँ अलिकति लिखित जवाफ भइदियोस् भन्ने कुरा मैले चाहिँ चाहेँ। अनि अर्को कुरा चाहिँ हस्ताक्षरको सवालमा पनि प्रश्न उठेको थियो। अब यो सचिवज्यूले गर्नुभएको छ, यो विभिन्न अन्तर्वार्ताहरूमा हेर्दै गर्दाखेरि अब यो जुन खालको चाहिँ हाम्रो समझदारी भन्ने शब्द प्रयोग हुन्छ, यो समझदारी भन्ने शब्दलाई चाहिँ सन्धिमा हामीले मान्ने कि नमान्ने, सन्धि हो कि होइन भनेर चाहिँ प्रश्नलाई चाहिँ हामीले पुष्टि गर्नुपर्ने बिन्दु खडा भएको छ मेरो विचारले। र यो नेपालको सन्धि ऐन 2047मा पनि एकदम स्पष्टसँग यस्ता प्रकृतिका जेसुकै नाम लिए पनि, अब कन्भेन्सन भने पनि, जेसुकै भने पनि अब यसलाई चाहिँ सन्धिकै तरिकाले हेर्नुपर्छ भन्ने किसिमको व्याख्या चाहिँ हाम्रो नेपाल सन्धि ऐन 2047मै रहेको चाहिँ मैले देखेको छु। र अर्को कुरा चाहिँ के हो भने अब हामी संसदको सवालमा त खरो रूपमा प्रस्तुत भएर विधायिकाको काम भनेको कानुन बनाउने हो, विधायिकाहरूले विकास निर्माणका कामहरू गर्ने होइन। त्यसैले अब यो संसद विकास कोष दिनु हुँदैन भन्ने किसिमको विवाद चलिरहँदाखेरि हामी आफैलाई त हामी निर्मम भएर सही के हो भन्ने बिन्दुमा उभिएर संसदहरूलाई यो विकास निर्माणको ठेकेदार नबनाऊ भनेर हामी आफैले भन्यौँ भनेदेखि हाम्रा विषयमा पनि हामी निर्मम भएर हामी भन्छौँ भनेदेखि हामी सही पानामा उभिएर, सही बिन्दुमा उभिएर आज सरकारलाई प्रश्न गरिरहेका छौँ। यो भारत, चीन अथवा अन्य कुनै देशको विषयमा प्रश्न होइन, एउटा देशले अरू देशहरूबाट भनौँ एउटा अरू देशहरूले चाहिँ खर्च गर्ने सवालमा नेपालको बजेट सिस्टमभित्रै नआउने कुरा चाहिँ कतिको जायज हो त, यसको बारेमा चाहिँ अलिकति प्रश्न होस् भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को विशेष गरी मैले राख्न खोजेको कुरा चाहिँ आज अर्को विषयवस्तु छ, यो न्याय परिषदको अहिलेको नियमावली जुन संशोधनको विषय छ, मैले त्यसमा राख्न चाहेँ। 2080 6/1 गते जारी भएको न्याय परिषदको पहिलो संशोधन नियमावली छ, जुन नियमावलीमा चाहिँ नि उच्च अदालतका मान्य न्यायाधीशहरूको वरीयता क्रमलाई नेपालको संविधानको धारा 141को 3 को प्रतिकूल हुने गरेर जुन एउटा संशोधन गरेको छ, नेपालको सङ्घीय कानुनले, नेपालको ऐनले जुन अधिकार दिएको छ त्यो प्रत्यायोजित अधिकारलाई चाहिँ दुरुपयोग गरेर नेपालको संविधान विपरीत त्यो नियमावली संशोधन भएको छ। यसका बारेमा हाम्रो चाहिँ नि नेपालको बारले पनि यसको बारेमा विरोध गरेर आलोचना गरेर पत्र निकालिसकेको छ। हाम्रो वरिष्ठ अधिवक्ताहरूले पनि यस विषयमा राय राख्नुभएको छ। यस विषयमा पूर्व न्यायाधीशहरूले पनि यो चाहिँ हुँदैन भनेर भनिसक्नु भएको छ। कानुन व्यवसायीहरूले पनि कुरा राख्नु भएको छ। अझ म विशेष गरी युवा पुस्ताको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि पनि आज मसँगै पढेका अथवा मेरा समकक्षी युवा पुस्ता अधिवक्ता साथीहरूले के भन्नुहुन्छ भनेदेखि यस्तो यस्तो कानुन आइसक्यो, हामीलाई त यो देशमा बस्नै मन लाग्न छोड्यो भन्ने किसिमको कुरा पनि राख्नु भएको छ। त्यसैले पनि यो विषयमा आज समितिको ध्यानाकर्षण गराउन चाहन्छु। यो हाम्रो चाहिँ न्याय परिषद पनि यस समितिको क्षेत्राधिकारभित्र पर्ने विषय हो। यो समितिले चाहिँ नि स्पष्ट रूपमा अहिलेको हाम्रो न्याय परिषदले जुन यो संशोधन गरेको छ, यो संशोधन पर्नाको कारण के पर्यो, त्यसको कारण चाहिँ माग गरेर अझ विशेष गरी उहाँहरूलाई यही समितिमा उपस्थित गराएर छलफलको लागि माग गर्दछु। र यसमा हामीले यो बहसलाई अझ सर्वपक्षीय बनाउन सकियोस्, यसमा सबैको आवाज समेटियोस् भन्नको लागि चाहिँ हामीले न्याय परिषदका पदाधिकारीहरूसहित वरिष्ठ अधिवक्ता, संविधानविद, युवा पुस्ताका अधिवक्ताहरू लगायतलाई समेटेर हामीले बोलाउन सक्छौँ। को को बोलाउने भन्ने विषयमा हाम्रो समितिबाट बरु लिस्टै रोस्टर बनाएर तयार गरौँ, तर न्याय परिषदका पदाधिकारीहरूलाई यहाँ बोलाएर नेपालको सङ्घीय कानुनले जुन प्रत्यायोजित अधिकार दिएको थियो त्यो अधिकारलाई दुरुपयोग गर्ने गरी उहाँहरूले किन यसरी नियमावली संशोधन गर्नुभयो त्यसको बारेमा जवाब चाहिन्छ र त्यो जवाब यही समितिमा आएर उहाँहरूले दिनुपर्छ। यसको लागि चाहिँ म समितिका सभापतिज्यूलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। मेरो विषयवस्तु मैले यति नै राखेँ।